कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको प्रतिनिधि सभा उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट उम्मेद्वार बन्न अन्तत 9 जनाले आवेदन दिएका छन्। रास्वपाका अनुसार पार्टी केन्द्रीय सदस्य कुसुम महर्जन, प्रदेश सदस्य र 2079 का उम्मेद्वार जितबहादुर गुप्ता, रूपन्देही क्षेत्र नम्बर 3 का सभापति मधुप्रसाद अर्याल, युवा कानुन व्यवसायी बुटोल सेमलारका सुलभ खरेल, पार्टीको जिल्ला कोषाध्यक्ष रहेकी भैरहवाकै रचना छेत्री, महिला नेत्री ज्ञानु पौडेल, डाक्टर लेखजङ थापा, भैरहवाका पार्थिवेन्द्र उपाध्याय र पुनम कुमारी अग्रवालले उम्मेदवारीका लागि आवेदन दिएका छन्। यसअघि उम्मेद्वारका लागि चर्चामा रहेका प्रदेश सदस्य प्रकाश गेवाली र प्रदेश विभाग सदस्य डाक्टर योगेन्द्र अग्रहरीले भने निवेदन दिएनन्। रास्वपाले उम्मेद्वार छनौटको प्रक्रियाको पहिलो चरणमा उम्मेद्वारका लागि खुल्ला आह्वान गरेको थियो। उम्मेद्वार बन्न इच्छुकले पार्टी र निर्वाचन आयोगले तोकेको न्यूनतम योग्यता पूरा गरी साउन 7 गतेदेखि 21 गतेसम्मका लागि आवेदन खुलाएको थियो। यी नामहरू उप शुक्रबार र शनिबार दाबी विरोध आह्वान गरिएको छ। शनिबार नै नामावली प्रकाशन गरेर साउन 25 गते उम्मेद्वारहरूसँग छलफल गरिने रास्वपाले बताएको छ। 26 गते उम्मेद्वारहरूको प्रारम्भिक नामावली सार्वजनिक गर्ने र साउन 27 देखि भदौ 11 गतेसम्म लिडरसिप एकाडेमी, पोलिटिकल प्रक्सिमिटी र समावेशिता मापन गरिने रास्वपाले बताएको छ। भदौ 12 र 13 गते 3 जना उम्मेद्वारहरूको बीचमा प्रारम्भिक निर्वाचन गराइने र भदौ 15 गते उम्मेद्वार तय गरिने रास्वपाले बताएको छ। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। उनले बिहिबार बिहान भैरहवा स्थित कारागारमा लामिछानेसँग भेट गरेका हुन्। भेटपछि उनले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै जनताको जनप्रतिनिधिलाई जमानतमा बाहिरै रहेर मुद्दा फेस गर्न दिनुपर्ने बताए। सो क्रममा उनले पञ्चायतको समयमा दिइने सुविधा लामिछानेलाई नदिइएकोमा चिन्ता व्यक्त गरे। पञ्चायतको समयमा जेल बस्दा पत्रिका पढ्न दिने कुरा स्मरण गर्दै सूचनाबाट चाहिँ वञ्चित गर्न नहुने उनले बताए। त्यस्तै उनले बस्ने ठाउँ पनि उचित नभएको बताएका छन्। जेल खुल्ला र भेटघाट गर्ने, कुराकानी गर्ने अवसर हुनुपर्ने बताउँदै सो विषयमा सम्बन्धित ठाउँमा कुरा राख्ने उल्लेख गरे। कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले रिहाईको माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गरेका छन्। उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार ब्याङ्क जमानतमा रिहा गर्न माग गरेका हुन्। रविले सहकारी ठगीमा आफू संलग्न नरहेको र आफ्नो भागको बिगो बराबर रकम ब्याङ्क जमानत राखेर रिहा हुन पाउनुपर्ने मागसहित निवेदन दर्ता गराएका हुन्। यसअघि जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको भए पनि उच्च अदालत बुटोल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै थुनामा पठाउने आदेश दिएको थियो। रूपन्देहीमा लामिछानेलाई 10 करोड 79 लाख बराबरको सामूहिक बिगो कायम गरिएको छ, जसमध्ये आफ्नो भाग बराबरको रकम जमानत राखेर थुनामुक्त हुन उनले पुनः निवेदन दिएका हुन्। सिन्धुलीको दुधौली नगरपालिका 1 का खिलबहादुर भुजेललाई भारत पुर्याएर मृगौला तस्करी गर्ने गिरोहका 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको बेलकोटगढी नगरपालिका 9 घर भएका 24 वर्षीय समीर नेपाली, 47 वर्षीय राकेश नेपाली र काभ्रेको पाँचखाल नगरपालिका 10 घर भएका 35 वर्षीय कुमार भनिने राजकुमार परियार रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोले उनीमाथि अनुसन्धान थालेको छ। खिलबहादुरले सुरुमा आफूलाई पोखराबाट अपहरण गरी भारत लगिएको भने पनि अनुसन्धानका क्रममा भने उनलाई काठमाडौँबाटै फकाई फुलाई सुनौली नाका हुँदै भारत पुर्याइएको पाइएको खिलबहादुरका दाई मानबहादुर भुजेलले बताए। मानबहादुरका अनुसार गिरोहले जडीबुटीबाट खिलबहादुरलाई किर्तिपुर पुर्याएर स्वास्थ्य परीक्षण गरेपछि कलङ्कीमा खाजा र मदिरा सेवन गराएका रहेछन्। 9 विषयमा खाना खुवाएर सुनौली नाका हुँदै भारत पुर्याएको रहेछ। साथै खिलबहादुरको मृगौला साउन 9 गते नै झिकिएको समेत पाइएको छ। यसअघि खिलबहादुरले आफूलाई पोखराबाट राम्रो रोजगारीको प्रलोभन देखाएर भारत लगेको तर कामको पैसा माग्ने बेलामा बेहोस बनाई मृगौला झिकेको बताएका थिए। उनले आफू होसमा आउँदा काठमाडौँको कलङ्कीमा भएको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यालय शिक्षा विधेयक छिटो पारित गर्न सरकारसँग माग गरेका छन्। अखिल क्रान्तिकारीले बिहिबार काठमाडौँमा आयोजना गरेको शैक्षिक संवाद कार्यक्रममा प्रचण्डले एमाले र काङ्ग्रेसका कारण विद्यालय शिक्षा विधेयक संसदीय समितिमा रोकिएको भन्दै छिटो पारित गर्न सरकारसँग माग गरेका छन्। उनले विद्यालय शिक्षा विधेयक पारित र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन भए शिक्षा क्षेत्रका 90% समस्या हल हुने बताए। संविधानको मर्म अनुसार ऐन बन्न नसक्दा शिक्षा क्षेत्रमा अपेक्षित सुधार हुन नसकेको उनले बताए। प्रचण्डले अझै पनि ठूला पार्टीहरू शिक्षाको गुणस्तर वृद्धि गर्नमा भन्दा निजी क्षेत्रलाई नै प्राथमिकता दिने मानसिकतामा रहेको जिकिर गरे। शिक्षामा सुधार गर्ने प्रयत्न गर्दा ठूला पार्टीले हमला गरेको भन्दै प्रचण्डले नेपालमा फेरि अर्को क्रान्तिको आवश्यकता रहेको बताएका छन्। उनले वर्तमान सरकारले देश र जनताका पक्षमा कुनै पनि काम गर्न नसकेको आरोप लगाए। त्यस्तै विद्यार्थीहरूको प्रश्नमा प्रचण्डले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई उक्त पदमा बस्ने अधिकार नभएको बताए। खतिवड़ाले राजीनामा नदिए ठूलो गल्ती हुने उनको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोषको नाममा रहेको जग्गाहरूको उपयोगको सम्पूर्ण विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। बिहिबार पशुपति क्षेत्र विकास कोष र पशुपति क्षेत्रको अवलोकन गर्दै समितिले पशुपति क्षेत्रका नाममा रहेको जग्गा र हाल प्रयोग भइरहेको अवस्थाका बारेमा सम्पूर्ण विवरण भाद्र 15 गतेभित्र समितिमा उपलब्ध गराउन निर्देशन दिएको हो। हालसम्म कोषको नाममा रहेका जग्गा कुन कुन प्रयोजनका लागि उपयोग भइरहेको छ वा कसले उपभोग गरिरहेको छ भन्ने विस्तृत जानकारी गराउन कोषलाई निर्देशन दिएको समिति सभापति राजकिशोर यादवले जानकारी दिए। उनले नियम विपरीत अधिकार दुरुपयोग गरेर कोषको जग्गा प्रयोजनका लागि दिएको पाइए समितिले कारवाहीको सिफारिस गर्ने बताए। सभापति यादवले कोषको सम्पूर्ण मुद्दाको अवस्थाका बारेमा पनि जानकारी गराउन निर्देशन गरे। उनले पशुपति गुरु योजनाका बारेमा समेत विस्तृत विवरण उपलब्ध गराउन निर्देशन दिएको जानकारी दिए। कोषले उपलब्ध गराउने कागजात अध्ययन गरेर समितिले थप निर्णय गर्ने उनको भनाइ छ। नेपाल शिक्षक महासंघले भाद्रको दोस्रो हप्ताको प्रारम्भबाट आन्दोलन गर्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको महासंघको बैठकले पूर्व सहमति अनुसार शिक्षा विधेयक अघि नबढेको भन्दै भाद्रको दोस्रो हप्ताको प्रारम्भबाट आन्दोलन गर्ने निर्णय गरेको महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले जानकारी दिए। आन्दोलनका कार्यक्रमका लागि आन्दोलन परिचालन समितिको खाका तयार गर्ने र राष्ट्रिय समितिले पारित गर्ने उनले जानकारी दिए। त्यसअघि भाद्र 3 र 4 गतेका लागि राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक बोलाइएको अध्यक्ष सुवेदीले बताए। उनले शिक्षा समितिमा विधेयकमाथि के भइरहेको भन्ने आफूलाई जानकारी नभएको उल्लेख गर्दै प्रतिनिधि सभामा विधेयक दर्ता भएपछि मात्रै विधेयकको सम्बोधन भएको मानिने बताएका छन्। बैठकमा सरकारसँग भएको सहमतिपछि अहिलेसम्मको अवस्थाका बारेमा समीक्षा गरिएको उनले बताए। समग्र शिक्षक कर्मचारीलाई सन्तुष्ट हुने गरी र विद्यालय शिक्षाका समस्या समाधान गर्ने गरी विधेयक आउने जस्तो नदेखिएको महासंघको बुझाइरहेको सुवेदीले बताए। 9 वर्षीय बालकको हत्या गरी 23 वर्षदेखि फरार एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गढवा गाउँपालिका 7 मानपुरकी 50 वर्षीय बसन्ता शर्मा पण्डित रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले जानकारी दिए। ती महिलालाई काठमाडौँको नयाँ बसपार्क क्षेत्रबाट पक्राउ गरिएको हो। विक्रमसम्म 2059 असार 19 गते सौताको 9 वर्षीय छोरा शरद शर्मालाई लाठी प्रहार गरी हत्या गरेर मलखादमा गाडेको अभियोगमा जिल्ला अदालत दाङले शर्मालाई विक्रमसम्म 2060 असोज 26 गते 2 वर्ष कैद सजाय तोकेको थियो। तर पुनरावेदन अदालतले सोही वर्ष माघ 3 गते कैद सजाय बढाएर 10 वर्ष पुर्याएपछि उनी फरार थिइन्। शर्मा काठमाडौँमा छोरा केशवराज शर्मासँग बस्दै आएको थाहा पाएपछि इलाका प्रहरी कार्यालय गढवाबाट प्रहरी टोली खोज तलासका लागि खटिएको थियो। गढवा प्रहरी टोलीले जिल्ला परिषद काठमाडौँको सहयोगमा नयाँ बसपार्क क्षेत्रमा शर्मालाई मङ्गलबार बिहान 8:30 बजेतिर पक्राउ गरेको हो। ती महिलालाई कैद सजाय भुक्तानका लागि दाङ जिल्ला अदालतमा पठाइएको प्रहरीले जनाएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समय तालिका बनाएर आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन गर्न सचिवहरूलाई निर्देशन दिएका छन्। अर्थ मन्त्रालयमा बिहिबार भएको बैठकमा उनले बजेट सम्बन्धी वार्षिक योजना र समय तालिका बनाएर बजेट कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। उनले बजेट कार्यान्वयनमा अर्थ मन्त्रालयले सक्दो सहयोग गर्ने उल्लेख गर्दै सही समयमा कदम चालेर बजेट कार्यान्वयनका परिणाम निकाल्न पनि निर्देशन दिए। अर्थमन्त्री पौडेलले विद्यमान कानुनको व्यवस्था र सीमाभित्र रहेर गैरकर राजस्वको अधिकतम क्षेत्र विस्तार गर्नुपर्नेमा जोड दिए। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82 मा 1 खर्ब 28 अर्ब गैरकर सङ्कलन भएको थियो, जुन कुल राजस्वको 10.9% हो। त्यस्तै बैठकमा गैरकर राजस्व सम्बन्धी थप स्रोत पहिचान गरी कार्यान्वयन गर्दै अघि बढ्ने बारे छलफल भएको छ। बैठकमा अर्थ सचिव, राजस्व सचिव, मन्त्रालयका सचिव लगायतको उपस्थिति रहेको अर्थमन्त्रीको निजी सचिवालयले जनाएको छ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीका खेलाडीहरूको फिटनेस तथा फिजिकल टेस्ट गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यान र राष्ट्रिय खेलकुद परिषद राखेपको समन्वयमा ललितपुरको सातदोबाटो स्थित Sports Science and Research Centre and High Performance सेन्टरमा राष्ट्रिय पुरुष क्रिकेट टोलीका खेलाडीको फिटनेस तथा फिजिकल टेस्ट गरिएको हो। फिटनेस तथा फिजिकल टेस्टमा राष्ट्रिय टिमका मुख्य प्रशिक्षक, फिजियो लगायतको उपस्थिति थियो। फिटनेस तथा फिजिकल टेस्टको नतिजाका बारेमा टिममा छलफल हुने नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले जानकारी दिए। खड्काले हाई पर्फर्मेन्स सेन्टरमा फिटनेस तथा फिजिकल टेस्टका लागि सम्पूर्ण उपकरण रहेकाले सहज भएको बताए। अरू खेल सङ्घहरूले पनि हाई पर्फर्मेन्स सेन्टरको सदुपयोग गरेर खेलाडीको फिटनेसमा ध्यान दिनुपर्ने उनले सुझाव दिए। त्यस्तै राखेप सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलाडीको प्रशिक्षण स्तर उकास्ने उद्देश्यले बनाइएको हाई पर्फर्मेन्स सेन्टरको सबैले सदुपयोग गर्नुपर्नेमा जोड दिए। उनले आगामी दिनमा यसलाई थप सुविधा सम्पन्न बनाउन सबैले ध्यान दिनुपर्ने उल्लेख गरे।
फिटनेस तथा फिजिकल परीक्षणको नतिजाले खेलाडी र सम्पूर्ण टिमलाई बलियो बनाउन मद्दत पुग्ने उनको विश्वास छ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली केही दिनमा टप एन्ड T20 series खेल्न अस्ट्रेलिया प्रस्थान गर्दैछ। अक्टोबरमा ओमनमा हुने आइसिसी पुरुष T20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि अस्ट्रेलिया भ्रमण गर्न लागेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ दिल्लीले रुसी तेल खरिद गर्दा भारतीय सामानहरूमा थप कर लगाउने आदेश दिएपछि अमेरिकी करहरूले व्यवसायमा थप जटिलता थपेको भारतीय निर्यातकर्ताहरूले बताएका छन्। प्रारम्भिक 25% को अमेरिकी कर लागू भएपछि नै व्यवसाय घटेको जनाउँदै उनीहरूले यस्तो चेतावनी दिएका हुन्। अमेरिकी राष्ट्रपति ट्रम्पले बुधबार नयाँ दिल्लीमाथि युक्रेनमा मस्को युद्धको प्रमुख स्रोत रुसी तेलको खरिदका लागि थप 25% कर लगाउने आदेशमा हस्ताक्षर गरेसँगै भारतीय सामानमा अमेरिकी कर 3 हप्तामा दोब्बर हुनेछ। छुटमा कच्चा तेलमा अर्बौं डलर बचत गर्दै भारत रुसी तेलको दोस्रो ठूलो खरिदकर्ता बनेको छ। भारतको विदेश मन्त्रालयले ट्रम्पको थप करको घोषणाको निन्दा गर्दै यस कदमलाई अनुचित र अन्यायपूर्ण भनेको छ। भारतीय निर्यात सङ्गठन महासङ्घका अध्यक्ष एससी रल्हानले आफू चिन्ताजनक प्रभावबाट डराएको बताएका छन्। क्यापिटल इकोनोमिक्सका शिलान शाहले यदि राष्ट्रपति ट्रम्पले भारतबाट आयातमा घोषणा गरेको अतिरिक्त 25% कर कायम रह्यो भने उदीयमान उत्पादन हबका रूपमा भारतको आकर्षण निकै कमजोर रहने बताएका छन्। अमेरिकी खर्चले भारतको कुल गृहस्थ उत्पादनको लगभग 2.5% ओगटेको शाहले बताए।